र हाम्रा सहकर्मी युवराज पङ्ग्याली यति बेला राष्ट्रपति निवास, राष्ट्रपति भवन रहेको शीतलनिवासमा पुगेका छन्। हामीले उहाँलाई सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। अब भने तपाईँको ध्यान शीतलनिवासतिर।
हामी यति बेला शीतलनिवास जो राष्ट्रपति भवन शीतलनिवास अगाडि पुगेका छौँ। शीतलनिवास अगाडि अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँको सुरक्षा व्यवस्था कडा पनि बनाइएको छ। खास गरी तपाईँ अहिले 9 बजे प्रधान सेनापतिको संयोजकत्वमा बैठक बस्ने तयारी भएसँगै यहाँको सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ। तपाईँ अहिले देख्न सक्नुहुन्छ राष्ट्रपति भवन शीतलनिवास जो तपाईँलाई अलिकति केही कुराहरू हामी देखाउँ। केही दिन अगाडि 24 गतेको आन्दोलनमा क्षति भएको, पूर्ण रूपमा क्षति भएको राष्ट्रपति भवन हो। तपाईँ देख्न सक्नुहुन्छ पारी। खास गरी अहिले यसै भवनमा देशको कार्यकारी प्रमुख नियुक्त गर्ने, छनौट गर्ने विषयमा छलफल हुँदैछ। गए राति 3 बजेसम्म प्रधानमन्त्री प्रधान सेनापतिको संयोजकत्व, प्रधान सेनापति पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, यसै गरी संविधानविद ओमप्रकाश अर्याल को बसेको लगायत बसेको बैठकले राष्ट्र अहिले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्ति गर्ने निर्णय गरेसँगै केही कुरामा भने सहमति हुन सकेको थिएन। खास गरी संसद विघटन गर्ने या नगर्ने भन्ने विषयमा सहमति हुन नसकेपछि अहिले बिहान 9 बजेका लागि पुनः बैठक बोलाइएको थियो। 9 बजिसकेको छ। अब यहाँ बैठक पनि लगभग सुरु भइसकेको जानकारी हामीले पाएका छौँ। खास गरी आज देशले कार्यकारी प्रमुख पाउँदैछ। अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गर्ने सहमति भइसकेको छ र अब संसद विघटन गर्ने या नगर्ने भन्ने विषयमा सहमति हुन बाँकी छ। गए राति 3 बजेसम्म चलेको बैठकले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने निर्णय गरिसकेको हो। उहाँलाई प्रधानमन्त्री बनाउने निर्णय गरिसकेको थियो। यसै गरी अब 9 बजे बैठक बस्दैछ, जहाँ संसद विघटन गर्ने या नगर्ने भन्ने कुरामा पनि छलफल हुने छ। र खास गरी प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइरहँदा संविधान भने चुनौती बनेको छ। संविधानले त्यो कुरालाई अलिकति रोकेको छ, त्यो कुरालाई छेकेको छ। खास गरी संविधानको धारा 61 को उपधारा 4 अनुसार 4मा हामीले त्यो कुरामा प्रधान राष्ट्रपतिले पनि यो विषयमा बाधा अडचन अड्काउ फुकाउ भन्ने विषयमा संविधानको 61 धारा 61 को उपधारा 4 अनुसार संविधानको बाधा अडचन फुकाउ अड्काउ को विषयमा पनि उहाँले संविधानविदहरू विपिन अधिकारी, यसै गरी संविधानविद विपिन अधिकारी र भीमार्जुन आचार्यसँग राष्ट्रपतिले छलफल समेत गर्नुभएको थियो। सोही अनुसार अहिले यहाँ सहमतिका लागि बैठक चलिरहेको छ। 9 बजिसक्यो। अहिले यहाँ सहमति हुने कुरा नहुने कुरा एकछिनमा निर्णय होला। खास गरी संविधान पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरामा संविधान बाधक भएसँगै जेनजी पुस्ताहरूले, जेनजीका युवाहरूले पनि त्यो संविधान विघटनको कुरालाई लिएर यो विषयमा चाहिँ दबाब दिइरहेको अवस्था छ। हिजो दिनभर सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा पनि जेनजीका युवाहरूले छलफल र बहस गरिरहेका थिए। सोही क्रममा जेनजीका पुस्ताहरू पनि आफैमा अलिकति विभाजित भएको जस्तो, समूह समूहमा भए जस्तो देखिनु भएको थियो। त्यस कारणले पनि हिजो साँझ मात्रै छलफल सुरु भएको हो। यहाँ नै हिजो छलफल चलेको थियो। राति 3 बजे अबेरसम्म चलेको छलफलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने निर्णय भएसँगै अब संसद विघटन गर्ने अथवा नगर्ने भन्ने विषयमा सहमति हुन सकेको छैन। यही विषयलाई लिएर जेनजीका पुस्ताका युवाहरूले पनि दबाब दिइरहेका छन् र यो विषय अबको अहिलेको बैठकबाट टुङ्गिएला र सम्भवतः देशले 3 दिनसम्म देशको कार्यकारी प्रमुख विहीन रहेको मुलुक अब कार्यकारी प्रमुख पाउँदैछ। देशले 3 दिन पछाडि कार्यकारी प्रमुख पाउने अवस्था सिर्जना हुँदैछ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्ने पक्का भएसँगै अब संविधान को कुरालाई लिएर संसद विघटन गर्ने या नगर्ने भन्ने विषयमा पनि अहिले छलफल हुँदैछ, जहाँ तपाईँ शीतल निवास अगाडि देखिरहनु भएको छ। अब यसै विषयमा हामीले अहिले शीतल निवास अगाडिबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो शीतल निवास भवनको दृश्य हो। अहिले स्पेस 4K टेलिभिजनबाट हामीलाई प्रत्यक्ष रूपमा राष्ट्रपति भवन शीतल निवास अगाडिबाट हेरिरहनु भएको छ। यहाँको जनजीवन पनि सामान्य बन्दै गएको छ। सवारी साधनहरू चलिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। मजासँग सवारी साधनहरू चलिरहेको अवस्था छ, हेरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। र सँगसँगै अबको निकास के होला, अब देशले कार्यकारी प्रमुख कहिले पाउला भन्ने चासो र चिन्ता बढिरहेको अवस्थामा सहमति भइरहेको छ, छलफल भइरहेको छ। यसै गरी प्रधान सेनापतिको नेतृत्वमा सहमतिका लागि छलफल भइरहेको जानकारी प्राप्त भएको छ। त्यसपछि के हुन्छ, सहमति कस्तो हुन्छ, देशले आज कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख, देशको कार्यकारी प्रमुख पाउँछ या पाउँदैन, त्यो कुरा भने हेर्न बाँकी छ। हामी अहिले तपाईँलाई शीतल निवासबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र यसपछि हामी पुनः यसपछिको अपडेट लिएर तपाईँहरूसँग यहाँको अवस्था र के सहमति हुन्छ, के विषयमा छलफल हुन्छ, त्यो कुरा लिएर पुनः प्रत्यक्ष प्रसारणमा हामी जोडिनेछौँ। र अहिलेका लागि चाहिँ हामी यस राष्ट्रपति भवन शीतल निवासबाट बिदा हुन चाहन्छौँ। नमस्ते।